आधी घन्टा maximum 1 hour. Morning guys, हामी चाहिँ भर्खर उठ्यौँ अनि मैले चाहिँ मुख सुख पनि धोइसकेँ होइन, अलिकति फ्रेस पनि भइसकेँ। यहाँ हाम्रो दाइ फ्रेस हुनु एकदम फ्रेस हुँदैछ।
एकदम फ्रेस चिसो पानी सगरमाथाको फेदबाट आएको,
हो लास्ट चाहिँ चिसो छ। अनि म तपाईँहरूलाई के देखाउनलाई चाहिँ यहाँ स्टार्ट गर्दैछु भने बिहान बिहान यताबाट देखाउनु है, इन्द्रेणी है। तर इन्द्रेणी पनि यस्तो तरिकाले देखाउँछु म। यहाँनिर देख्छ त्यतिर देख्यो कस्तो खालको इन्द्रेणी हो यो,
माथिबाट झर्दो रहेछ यो तल।
माथिबाट तल झरेको छ।
हामी चाहिँ खालि त्यो युवाला देख्थ्यो, माथिबाट झर्दो रहेछ तल।
त्यही। तर अनि यहाँ चाहिँ चिसो चिसै रहेछ मौसम चाहिँ। अनि यसै क्लाइमेट हेर्दाखेरि जस आज सफाइ छ। अनि हिजो माथिबाट झरेको मान्छेहरूले चाहिँ लस्य पानी परे पनि भन्दै थियो होइन त। होपफुली हामी हेर्दा चाहिँ पानी नपरोस् है। त्यही हो, जस पानी परेन भने चाहिँ अलिकति सजिलै हुन्छ।
भैँसीको छाला,
भैँसीको छाला। ए अँ यहाँ मैले यो नदिए, यो झुन्डाइरहेको रहेछ यहाँ। के हो यो?
भैँसीको छाला यो हेर्दै,
ल कसैलाई कसैले चाहिन्छ भने म ल्याइदिन्छु यो, कमेन्ट गर्नुहोस्।
यो हेर्दै, यो हेर्दै मुख धुने है, यो हेर्दै मुख धुने। अनि अलि
खासै यो मुख धुने ठाउँमै किन राखेको त यो?
मेरो लजिक अनुसार चाहिँ यो धेरै टाइम नबिताओस् केटीहरूले यहाँ, किनकि धारा अरूलाई चाहिन्छ नि, यसो हेर्दै छि भन्दै
ए
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भाग्छ भनेर चाहिँ जस्तो चाहिँ लाग्यो मेरो विचारमा। यस्तो साइड
ट्रु ट्रु, त्यो पनि हुनसक्छ है। ल अब हामी पनि रेडी हुन्छौँ। गाइज म तपाईँहरूलाई यहाँबाट देखाउने दृश्य देखाउन चाहन्छु। गेटअप रेडी भइसक्यो, अब हामी जान्छौँ यहाँबाट। सो यस्तो छ वरिपरि, अनि यो होटेल हो दाइ त्यहाँ फुल रेडी हो। ल अब यो चाहिँ हामीले रुम देखाएको छैन। सो रुम चाहिँ यस्तो छ। ल यो चाहिँ हामी बसेको रुम, अनि एट्याच टोइलेट, अर्को चाहिँ थिएन, हामीलाई चाहिँ एट्याच रुमै दिनुभयो।
मैले अरूभन्दा पनि हेर्नु त्यो माथि डाँडामा पनि खाट यस्तो सही छ। यो खाट काठमाडौँमा
दाइले बनाउनु दिएको भने होइन,
मैले अर्डर गर्नु दिएको कति मिनिमम 30,000 20,000। यहाँ यस्तो दामी छ।
अनि सकिन्छ त। ल अब हामी यहाँबाट हिँड्छौँ। अहिलेको बिहानको 6 बजेको छ, 6 6:30 होइन, 6। ओके यहाँ 6 बजे छ। अब यहाँबाट हामी हिँड्छौँ। आजको टार्गेट चाहिँ हामी माथि पाँच पोखरी माथि भ्यू पोइन्टमा जाने प्लान चाहिँ छ। सो let's see के हुन्छ, हजुरहरूलाई हामी बाटोमा देखाउँछौँ, बाटोमा रमाइलो गर्नुपर्छ। सो हेर्नु होला गाइज, thank you. मर्निङको हाम्रो ब्रेकफास्ट रोटी तरकारी, दाइ सरकारी। ल हामी कहाँ जान्छौँ, अन्धकार
बत्ती गयो।
गयो। ल हेर्नुहोस् गाइज, यस्तो दामी सिन तपाईँले देख्न सक्नुहुन्छ। हामी जानुपर्ने हुन्छ एकदमै धेरै हिँडेर हामी हिँड्नुपर्ने हुन्छ। ल हाम्रो बाटो चाहिँ यस्तो छ, अहिले चाहिँ तेर्सै छ, अब एकछिनमा ठाडो उकालो आउँछ।
यही नहीं, अभी और सुनिए।
क्या हो रहा है ओ भैया?
हो अभी तक हम बहुत ऊपर आ चुके हैं और बहुत थकान महसूस भी हो रहा है।
अरे ये देखो, हमें कुछ खाने का मिल रहा है। ये देखो, ये जंगली स्याउ है। ये खाने में तीखा तीखा लगता है। ये हमें ऊपर तक पहुंचाने के लिए मदद करता है। वाकई में बहुत मीठा है। या हमें सर्वाइव करने के लिए इस तरह का फल खाना पड़ता है। ये देखिए, बहुत अच्छा है दोस्त।
हे भगवान, ये क्या हो रहा है?
ल गाइस, अब अहिले चाहिँ हामी फोरेस्ट के भन्छ डेन्ट फोरेस्ट ट्रेलमा
Dense into the dense forest, into the dense forest.
include के अरे स्टार्ट हुन आँट्यो हाम्रो। सो अब हामी अब यो बाटो चाहिँ रमाइलो हुन्छ। अनि त्यसपछि यो सकिन साथै फेरि त्यो पुल कट्न साथै ठाडै उकालो छ, एकदम गाह्रो हुन्छ। सो केही छैन, हामी जान्छौँ, we can do it. अनि त्यही हो, हामीलाई यो जर्नी एकदम हामी एकदम बिस्तारै गइरहेको छौँ अनि रमाइलो गर्दै खिच्दै टिकटकहरू बनाउँदैछौँ। सो टिकटकमा पनि फलो गर्नु होला अनि इन्स्टाग्राममा, अनि या मेरो यात्रा भन्ने पेज छ, so don't forget to follow.
Yep.
अनि त्यही हो, हामी जस अहिलेलाई चाहिँ भन्न खोज्दाखेरि चाहिँ हामी नेपाल एक्सप्लोर गर्न चाहन्छौँ जति सक्दो हाम्रो तर्फबाट हुन्छ।
Yep.
सो तपाईँहरू पनि जहाँ जहाँ जानुहुन्छ एक्सप्लोर गर्नुहोला नेपाललाई, नेपाल एकदमै राम्रो छ। एन्ड त्यही हो, तपाईँहरू जहाँ जहाँ जानुहुन्छ फोहोर चाहिँ नगर्नु होला। एन्ड त्यही हो भन्न चाहन्छु।
That's the true information we want to share from our blog.
यस है त।
आफ्नो गार्बेज आफै बोकौँ।
बरु छैन भने खल्तीमा हाल्ने, बरु तलतिर गएर बरु होटेलतिरको रुमतिर फालिदिँदा भयो, उनीहरूले सफा गरिहाल्छ। बरु यता वनतिर चाहिँ नफाल्नु, उनीहरूले सफा गर्न पनि मान्छेहरू आउँदैन, गाह्रो पर्छ। त्यही हो।
5 minutes later.
दोस्तों ये देखिए, हमें बहुत साल पुराने पेड़ मिल गए हैं। ये ढला पड़ा है। हमें इसका हालत देख के हमें पता चलता है कि ये करीब करीब 1000 साल आगे का है। लेकिन एक मिनट, ये क्या है अंदर? अंदर तो कैन वगैरह सगैरह हाल ही में ढला हुआ लगता है।
चलो भाई देखो अब मैं क्या करता हूँ।
कहाँबाट जाने? यहाँबाट जाने हो, यता बाटोबाट हो।
Once more!
देखियो ब्लक।
क्याप्चर भएन।
खोइ भयो। ओइ गाइज, अघि मैले भनेको पुल चाहिँ यता छ। ल यही हो है, अघि भनेको पुल चाहिँ मैले यही हो पुल अघि मैले भनेको। सो हामी चाहिँ यता छौँ। अब हेरौँ के हुन्छ, let's see. अब यो पछि सिधै अब ठाडै उकालो छ, अब त ठाडै उकालो हो सबै, जस अब गाह्रै हुन्छ अलिकति। So no worries, we can do it. So yeah bro, ready?
Ready.
ल अनि अब यो बाटो जान्छौँ हामी, अनि उता पारिपट्टि रेस्ट क्याम्प छ। सो एकछिन त्यहाँ बसेर चौचो सौचो स्न्याक्स हान्छौँ हामी, त्यसपछि हामी लाग्छौँ हामी रातो माटो भन्नेतिर। सो भर्खर एउटा मान्छे आउनुभएको थियो, दाजु आउनुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कि जस आधी घन्टा म्याक्सिमम् 1 आवरमा माथि रातो माटो पुग्छौँ अरे।
दाइ के भयो
खुट्टा एकदम चिलायो कि मलाई सन्तालाई जुका पऱ्यो जस्तो लाग्यो।
होइन? हेरौँ त,
जुका पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ,
हेरौँ है त, हेरौँ है त गाइज, के जुकाले खाएकै हो त दाइलाई?
चिलायो।
ओहो रगत
ओ my goodness,
मजा रातो कलर हालेर जस्तो भएछ नि त।
सुकुटी परिसकेको छ त।
कहिलेको हो यो?
खोइ कहाँ गयो, खोइ
बिहानै खाएको थियो क्या? बिहानै होला खाएर ढाडिसकेको छ नि।
मेरो एक पाउन्ड रगत खाइदियो।
मेरो एक पाउन्ड रगत खाइदियो।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल जाउँ दाइ, अझ ऊ माथि डाँडा चढ्नु छ यार।
त्यसले त हान्छ, त्यसले चाहिँ हान्छ पछि त।
ल अब हाम्रो चाहिँ धेरै हिँडाएपछि खाना यस्तो छ। ल मान्छे चाहिँ प्याक छ है यार, मान्छे त। हामी चाहिँ अहिले पानी परिरहेको छ, शीत पनि लागिरहेको छ, एकदम कुहिरो पनि लागिरहेको छ, एकदम चिसो छ है। दाइलाई चाहिँ गर्मी भइरहेछ। कस्तो ज्यान हो क्या यार तपाईँको यार, यस्तो चिसोमा नि तातो हुन्छ अरे दाइको ज्यान यार। के हो के हो यार, तपाईँ एलियन त होइन? होइन
तर म शेर्पा बाउनु परेन।
कौन है ये लोग? कहां से आते हैं ये?
शेर्पा बाहुन। हामी चाहिँ यहाँ खाना खाएर आफू ताप्दैछ।
ताप्यो, आगो पनि ताप्यो, मान्छे पनि सेक्यो, घाउ भने भयो।
दाइको यहाँ पोल्यो पनि देखाउनु त,
देखिँदैन होला, घाउ भएर चाहिँ दाग भएपछि देखाउँला।
मलाई पानी हाल्ने भएको। गाइस हामी चाहिँ यस्तो हालतमा छौँ, यस्तो हालतमा आइरहेको छौँ है। रेनकोट दाइ त्यहाँ फुकाल्दै हुनुहुन्छ। के छ दाइ?
जुका लाग्दो रहेछ,
जुका पनि लागिरहेछ है यता। बाटोमा पनि देखिन्छ जुकाहरू। हुन त अहिले पानी परिरहेछ, पानी पर्ने सिजन त होइन, खै किन
कति चिसो नि ठाउँ।
हो फेरि चिसो भएर त ब्लड तान्ने होला होइन।
जानु जानु, के
गाइस अब हामी चाहिँ कहाँनिर आइपुग्यौँ भने लौरे विनायकको यो ठाडो उकालो आइपुग्यो। अब कसरी चढ्ने भनेर हामी यहाँ सोच विचार गर्दैछौँ होइन त दाइ?
म जान्न, म अन्य भेली बासी जस्तो म पनि जान्न। कस्तो उकालो त यो, स्वयम्भूको नि यस्तो उकालो छैन होला।
ठाडै उकालो छ। अब यो लास्ट चढेर त्यहाँ माथि एकछिन रेस्ट गर्छु अनि फेरि जानुपर्छ यार, 1-2 घन्टा हिँड्नुपर्छ फेरि पाँच पोखरी, त्यसपछि फेरि भ्यू पोइन्ट जानुपर्ने हो कि नजाने कि भनेको भोलि सजिलो हुन्थ्यो हामीलाई। सो हेरौँ पाँच पोखरी पुगेर कन्डिसन त हालत
थाकेको छैन जोस्।
ल हिँडौँ हिँडौँ। नाइस गाह्रो हुन लाग्छ, उकालो सुरु भयो। नाइस गाह्रो हुने। ल जाउँ जाउँ जाउँ।
माथि त हेर्नै नआउने रहेछ, घोप्टेरै हिँड्नुपर्ने रहेछ। सहारा लिन्थेन भने उता नि सपत्तो पनि रहेछ।
अब भुइँ हेरेर हिँड्ने हो क्या दाइ। यस्तो हालत छ, पानी परिरहेको छ।
उकालो ल हेर, मेरी आमै है त, ल है त, मुटु झन् निस्क्यो। है त, है, फाइनली आइपुग्यो। हो झन्डै मऱ्यो त्यत्रो उकालो आउँदा त। है त, आँटेको मैले पनि। लौरी बिसाउने, हाम्रो लौरी चाहिँ हामीले यहीँ बिसायौँ। है तरिका, है तरिके, है तरिके,
थाक्यो। अहिले चाहिँ कुहिरो अरे कुहिरो क्लिन भयो, त्यही भएर अहिले देखिरहेको छ। भर्खरै चाहिँ ढपक्क भएको थियो कुहिरोले, फेरि कुहिरो लाग्नु आँट्यो, फेरि माथि भएर।
झिकेको छैक्यो।
जस रमाइलो भइरहेछ। जाडो चाहिँ लास्ट जाडो, हामीले लुगा त्यस्तो ल्याएको छैन। हेरौँ अब के हुन्छ।
बाँदरे कटुमा होइन हौ, बाँदरे कटु लाएर हिँड्दैछु।
ल गाइज, हामी चाहिँ अलमोस्ट पाँच पोखरी पुग्न आँट्यो भन्नु पुग्न आँट्यो। सो अहिले चाहिँ क्लाइमेट पनि अहिले क्लिन हुँदैछ। सो एकदम दामी सिनहरू देखिरहेको छ, हेर्नुहोस् त। ल
रहेछ है ल।
हामी कहाँ छौँ, बादलहरू नै तल छ क्या, घाम यता माथि, स्काई यस्तो दामी। अनि यो बाटो पनि एकदम टफ छ, तर त्यो सँगसँगै एकदम राम्रो पनि छ क्या।
बादल बाटो यस्तो हो। सनसेट हुन लागेछ।
जस दामी छ। सो तपाईँहरू नै आउनु होला। गाइज, हामी फाइनली पाँच पोखरीमा आइसकेका छौँ।
Yes,
so देख्न सक्नुहुन्छ, this is the map. Here we go, hardly welcome in Panch Pokhari. So let's go.
let's go, let's go.
अब हामीलाई यहाँनिर होटल चाहिँ खोज्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ पालै पालो होटल खोल्ने स्केड्युल के के भन्छ होइन, पालो मिलाउँदो रहेछ।
नियम कानुन
सो अहिले अब जतिसुकै सिजन भए पनि अब मेरो विचारमा एउटै खोल्ने रहेछ पालै पालोसँग, त्यो which is good. सबैलाई झगडा पनि हुँदैन, राम्रो हो त्यो हिसाबले होइन।
मान्छे तानातान पनि हुँदैन होइन।
के छ र, हामी त आउने घुम्ने एक दिन दुई दिनको लागि हो।
ल यार, पाँच पोखरी पनि आयो यार भन्दा भन्दै।
अब भ्यू पोइन्ट चाहिँ ऊ त्यहाँ।
Red sky.